जय मसीह, येशूको जय होस्, तपाईँ सबैको भलो होस्। सुरुवातमा 2025 को नयाँ वर्षको उपलक्ष्यमा तपाईँलाई नयाँ वर्षको शुभकामना, ह्याप्पी न्यू इयर 2025। प्रभुले तपाईँलाई शान्ति अनि आनन्द आशिष दिनुभएको होस्। अब कति बेला अब नयाँ वर्ष आयो, के गर्ने होला? अब नयाँ वर्षमा नयाँ योजनाका साथ, नयाँ ऊर्जाका साथ, नयाँ जोसका साथ है परमेश्वरले हामीलाई गएको वर्ष भनौँ 2024मा 2024मा धेरै आशिष दिनुभयो। सोचेभन्दा बढी, मागेभन्दा बढी आशिषहरू हामीलाई दिनुभयो। हामीले विश्वास गरिरहेका छौँ 2025 अझ बढी आशिषमय हुनेछ। तपाईँले भन्नुहोला अब के छ त, कसो गर्ने होला, कसरी अगाडि बढ्ने होला? पहिलो कुरा 2025मा योजना बनाउनुहोस्, लक्ष्य राख्नुहोस्। किनभने योजना नभएको मान्छे भाँडिन्छ, लक्ष्य नभएको मान्छे भाँडिन्छ। जहाँ दर्शन छैन, जहाँ लक्ष्य छैन, त्यहाँ मान्छे भाँडिन्छ भनेर हितोपदेश 29:18 भन्छ। केही अनुवाद हेऱ्यौँ भने त्यो मान्छे अल्छी हुन्छ, त्यो मान्छे जताततै जान्छ, जहाँ लक्ष्य छैन त्यो मान्छे जङ्गली हुन्छ, त्यो मान्छे चाहिँ गरिब हुन्छ, त्यो मान्छे पापमा फस्छ, त्यो मान्छे छाडा हुन्छ, त्यो मान्छे लापरवाही हुन्छ, त्यो मान्छे काम लाग्दैन कहीँ पनि, पतन हुन्छ, नष्ट हुन्छ दर्शन नभएको मान्छे। त्यो भएर केही न केही लक्ष्य राख्नुहोस्। जस्तै लक्ष्य तपाईँको भयङ्करै हुनुपर्छ भन्ने छैन। बाइबल सक्ने हुन्छ कि एकचोटि या दुईचोटि, अनि आत्मा जित्ने हुन्छ कि कहीँ जाने, कसैलाई केही दिने, मण्डलीको लागि केही सहायता गर्ने, मण्डलीको केही जिम्मेवारी हुने, विश्वासमा बढ्ने, प्रेममा बढ्ने, भक्तिमा बढ्ने, केही नयाँ बिजनेस सुरु गर्ने, केही नयाँ कामहरू सुरुवात गर्ने, केही नयाँ तरिकाहरू, कति बुकहरू किताब पढेर सक्ने, के के गर्ने के के नगर्ने, यो लक्ष्यहरू हुनुपर्छ है। पहिलो कुरा लक्ष्य होस्। दोस्रो कुरा धार्मिकताको खोजी गर्नुहोस्। मत्ती 6:33 भन्छ, पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर, तिमीलाई चाहिने सबै थोक थपिनेछ। प्रार्थना साँच्चै गम्भीर भएर प्रार्थना गरौँ, साँच्चै गम्भीर भएर परमेश्वरलाई खोजौँ, साँच्चै गम्भीर हौँ वचनप्रति, परमेश्वरलाई खोजौँ, वचनमा उहाँको प्रकाशलाई खोजौँ, उहाँको दर्शनलाई खोजौँ, उहाँको मुहारलाई खोजौँ, उहाँको उपस्थितिलाई खोजौँ, उहाँलाई प्रेम गरौँ, साँच्चै उहाँका आज्ञाकारी हौँ है। त्यस कारणले हामीलाई सबै थोक उहाँले थप्नुहुन्छ, चाहिएको, मागेको, चिताएको। के उहाँको हात छोटो भएको छ र? यसै 59 भन्छ, उहाँको कान बाक्लो भएको छ र नसुन्ने, उहाँको शक्ति कमजोर भएको छैन है। दोस्रो इतिहास 16:9 भन्छ, उहाँले हेरिरहनु भएको छ कसलाई सहायता गरौँ भनेर। मतिर हेर्नुहोस् प्रभु, म भक्त यहाँ छु भन्न सक्नु पर्यो। त्यस कारणले धार्मिकताको खोजी अति आवश्यक पर्छ। प्रार्थनाको जीवन चाहिँ रेडिकल प्रेयर, 2 घन्टा, 4 घन्टा, 5 घन्टा, केही छ भने 6 घन्टा, 8 घन्टा प्रार्थना गर्नुहोस्। शरीरले केही नमान्ला तर गरिराख्नुहोस् है। प्रार्थना पुरा भएको कसरी थाहा पाउने त? प्रार्थना पुरा भएको केनेथ एगेलले भनेका छन्, जब भित्रबाट एउटा गीत आउँदैन, स्पिरिट अफ वर्सिप, आराधनाको आत्मा आएर एउटा गीत निस्किँदैन तबसम्म है, जबसम्म हाँसो निस्किँदैन, जबसम्म आनन्दले भरिँदैन तबसम्म प्रार्थना गरिराख्ने। उहाँको उपस्थितिमा ताजा हुन्छ मान्छे। त्यस कारणले हामी प्रार्थना गऱ्यौँ अझै शान्ति भएन, प्रार्थना गऱ्यौँ अझै आनन्द भएन, प्रार्थना गऱ्यौँ अझै भने जस्तो खुसी भएन भने अझै लगातार अगाडि बढ्ने, प्रभुले अझै ताजा बनाउँछ उहाँको उपस्थितिले है। ल, त्यस कारण दोस्रो छ धार्मिकताको खोजी गरौँ। तेस्रो छ अनुशासनमा, यति बजे उठ्ने, यति बजे सुत्ने, के गर्ने के नगर्ने, कति खाने, कति तौलमा जाने, कति एक्सर्साइज गर्ने, कुन कुराहरू कति आवश्यक छ, कुन आवश्यक छैन, के गर्ने, एकदमै अनुशासित हुनु जरुरी छ। समयको सदुपयोग गर्नु जरुरी छ। समय फर्किँदैन। अब 2024 कहिल्यै फेरि फर्किँदैन। किन फर्किँदैन? किनभने अब यो इतिहास रहने, यति पहिला जे गर्नुभयो त्यो अब त्यतिमै रह्यो। त्यस कारणले अब पहिला केही गर्नु भएन होला, त्यसो भए बिर्सिदिनुहोस्, पुरानो कुरा उहाँले क्षमा गर्नुहुन्छ। अब नयाँ जीवन जिउनु, समयको सदुपयोग गर्दै, बुद्धिमान भएर, सही सङ्गत गर्दै, सही मण्डलीमा जाँदै, आत्मामा बढ्दै, विश्वासमा बढ्दै, स्वर्गका कुराहरूमा बढ्दै साँच्चै परमेश्वरमा चाहिँ हामी अगाडि बढौँ। त्यसैले तेस्रो कुरा के हो? समयको सदुपयोग गर्नु, अर्थात् अनुशासित हामी बन्नुपर्छ। हामी चौथो, ज्ञानमा बढ्नुहोस्, किनभने बाइबलले भन्छ मेरा प्रजा ज्ञानको कमीले नष्ट भएका छन्। त्यो भएर साँचो सत्यता के हो? ख्रीष्टले वचनले हामीलाई को भन्छ? हामी कति आशिषित छौँ, कोर्राको चोटले निको भएका छौँ, येशूको गरिबीले धनी भएका छौँ, अब्राहमको आशिष हाम्रो हो, हामीमा अब दोष छैन, दण्ड छैन, हामी परमेश्वरका सन्तान हौँ, उत्तराधिकारी हौँ, जे पिताको त्यो हाम्रो। यी असल कुराको प्रतिज्ञाहरू, ख्रीष्टमा म को हुँ भन्ने कुराहरू है, यसको चाहिँ तपाईँले चाहिँ के गर्नुहोस्? जरा गाड्नुहोस्, एकदमै जरा, वचनमा जरा, ज्ञानमा बढ्नुहोस्। वचन जब बढी पढ्छौँ तब विश्वासमा बढ्छौँ, जब विश्वासमा बढ्छौँ तब हामीले मागेको कुरा सबै पाउँछौँ। विश्वास के हो? स्वर्गको एउटा चाहिँ करेन्सी हो, एउटा चाहिँ मुद्रा हो। स्वर्गका सबै कुरा प्राप्त गर्नलाई विश्वासहरू चाहिन्छ, चाहिन्छ अनिवार्य। येशूले धेरैचोटि भन्नु, के तिमी विश्वास गर्छौ मैले यो काम गर्न सक्छु भनेर? त्यो भने जिउ, त्यसो भए तिम्रो विश्वासले तिमीलाई निको पार्यो है। त्यसरी हामी चाहिँ एकदमै विश्वासमा बढ्नको लागि वचन र ज्ञानमा बढ्नै पर्छ। आमेन। अनि अर्को छ पाँचौँमा, विश्वास र प्रेममा चल्नुहोस्। बाई फेथ हिँड्ने हो है, नदेखेका परमेश्वरलाई देखे झैँ व्यवहार गर्ने हो, आँट्ने हो, जोखिम उठाउने हो है। किनभने धर्मी चाहिँ रोमी 1:17 पनि भन्छ हैन, यता चाहिँ गलातीमा पनि भन्छ, यता हिब्रूमा पनि भन्छ, दोस्रो कोरिन्थी 5:7 भन्छ, हामी देखिने कुरामा होइन, हामी विश्वासबाट हिँड्नुपर्छ, विश्वासबाट जिउनुपर्छ। हामी चाहिँ एकदमै विश्वास अति आवश्यक छ। विश्वास हुनेसँग चिन्ह हुन्छ। विश्वास चाहिँ विजय हो। विश्वास बिना कुनै पनि काम हुन्छ भने त्यो पाप हो है। रोमी 14:23 भन्छ नि, जे कुरा विश्वासबाट उत्पन्न हुँदैन त्यो पाप हो है। पहिलो यूहन्ना 5:4-5 तिर हेऱ्यौँ भने संसारलाई जित्ने विजय हाम्रो विश्वास हो। संसारका सबै समस्यालाई जित्ने, हाम्रो हरेक परिस्थितिलाई जित्ने हाम्रो विश्वास हो। त्यसकारण विश्वासमा चाहिँ हामी बढ्नु जरुरी छ, एकदम बढ्नु छ। विश्वासमा बढ्न के गर्ने? फेरि वचन अनि अन्य भाषा, आत्मा एकदम अन्य भाषा, घन्टौँ घन्टा, घन्टौँ घन्टा। म चाहन्छु कि हाम्रो विश्वासीहरू, साझेदारहरू, पार्टनरहरू कम्तीमा 1 घन्टा सबैले गरौँ प्रार्थना। हामीले चाहिँ अहिले सकभर सबैलाई त्यो सजेसन दिइरहेका छौँ, गर, यसले धेरै फाइदा, सुरक्षा, रहस्य हो, यो अलौकिक हौँ हामी। हामी पवित्र आत्माको मन्दिर भएकाले खालि देखिने बुझ्ने कुरा मात्रै नभएर एउटा अलौकिक परमेश्वरसँग अलौकिक प्रकारको जीवन जिउने। हामी पवित्र आत्माको मन्दिर भएकाले हामीभित्र आत्मा हुनुहुन्छ, आत्माले दिए बमोजिमको उच्चारण र अलौकिक जीवन पनि जिउनुहोस्। त्यसपछि तपाईँ साहसी भएर प्रभुले गर्ने काम त्यहाँबाट ठुला काम पनि गर्न सक्नुहुन्छ। यूहन्ना 14:12 त्यो पनि भन्छ, तर पहिला आत्मामा धेरै बढ्नुपर्छ। यहूदा 1:20 भन्छ पवित्र विश्वासमा बढ्नको लागि आत्मामा प्रार्थना गर। आत्मामा प्रार्थना भने के? अनि अन्य भाषा है। ल, अनि अर्को छ, छैटौँ छ, आज्ञाकारी जीवन जिउनुहोस्, सिकेका कुराहरू पालन गर्नुहोस्, व्यवहारिक हुनुहोस्। अब आज्ञाकारितामा के पर्यो? जस्तै परमेश्वरले अब्राहमलाई भन्नु, घर छोडेर जा, सबै छोडेर जा, म तँद्वारा ठुलो जाति बनाउँछु, तँलाई आशिषको मूल बनाउँछु। अनि अब्राहम सबै कुरा छोडेर गए। त्यस कारणले परमेश्वरको इच्छा, परमेश्वरको आवाज सुनेर परमेश्वरका प्रतिज्ञाहरू पाउनलाई हामी आज्ञाकारी पनि हुनुपर्छ, किनभने यो आवश्यकता हो। अब आज्ञाकारी जस्तै पवित्र हौ, पवित्र जीवन जिउनु यो आज्ञा हो। हामीले लापरवाही छाडा जीवन जिउनु मिल्दैन, पवित्र जीवन जिउनु पर्यो। नम्र हौ, यो आज्ञा हो। दिलो ज्यानले काम गर, यो आज्ञा हो, हैन। परमेश्वरलाई प्रेम गर्ने यो आज्ञा हो। दिलो ज्यानले प्रेम गर, छिमेकीलाई प्रेम गर, तितो पिरो नराख, एउटा आज्ञा हो। सुसमाचार सुन, आत्मा सुनाऊ, आत्मा जित, यो पनि आज्ञा हो। चेला बनाऊ, यो पनि आज्ञा हो। हामी आत्मा जित्ने पनि त्यो आज्ञा हो। त्यसले गर्दाखेरि हामी अनि अरूमाथि दयालु हुने, प्रेमिलो हुने, हैन, अनि पवित्रतामा चल्ने, नम्रतामा चल्ने, अनि हरेक कुरामा बाइबलका अरू प्रतिज्ञाहरू प्राप्त गर्नलाई पनि हरेक कुरामा चाहिँ हामी के चाहिन्छ? आज्ञाकारिता चाहिन्छ। अनि यदि यी कुरा भयौँ भने हामी बाहिरी परिस्थिति नहेर्नुहोस्। दोस्रो कोरिन्थी 4:16 भन्छ, परिस्थिति जेसुकै होस् भित्री मनुष्य दिनदिनै नयाँ हुँदै जान्छ है। रोमी 12 अनुसार माइन्डलाई रिन्यू बनाउँदै है, सोचलाई नयाँ बनाउँदै, विचारलाई नयाँ बनाउँदै, वचन अनुसार दिमागलाई राख्दै एकदमै नयाँ भएर नयाँ जीवन हामी जिउनु आवश्यक छ। अन्तमा सातौँ कुरा छ, दुष्टलाई बाँच्नुहोस् भन्ने कुरा छ।
दुष्टलाई कसरी बाँध्ने? याकुब 4:6 भन्छ, दियाबलसको विरोध गर, त्यो तिमीहरूबाट भाग्नेछ है। त्यसको लागि दियाबलसको विरोध गरिराख्नुहोस्। मेरो आर्थिकबाट तेरो हात निकाल, मेरो परिवारका सदस्यबाट तेरो हात निकाल, म येशूको रगत, येशूको नाउँ, येशूको वचन लाउँदछु। मेरो वरिपरि पवित्र आत्माको के छ? पर्खाल छ, होइन? पवित्र आत्माको आगो छ। मेरो वरिपरि स्वर्गदूत छन्। मेरो वरिपरि के छ? येशूको रगत छ। म सुरक्षित छु, म विजयी छु, म र मेरो घरानामा भजन सङ्ग्रह 91 अनुसार कुनै अनिष्ट हुने छैन। पुरै कण्ठ गर्नुहोस् भजन सङ्ग्रह 91, भजन सङ्ग्रह 23, 103 भजन सङ्ग्रह है, 112 पुरै कण्ठ गर्नुहोस्। यशैया 53, विशेष गरेर 4-5 है। नयाँ करारमा एफिसी 1 अध्याय, एफिसी 3 अध्याय, कलसी 1 अध्यायका केही पावलका प्रार्थनाहरू, जस्तै एफिसी 1:16-23, कलसी 3:14-20, 21सम्म, कलसी 1:9-14सम्म। अब हामी चाहिँ कण्ठ गर्दै, दिनदिनै रिपिट गर्दै, अनि म को हुँ भनेर वचनहरू सङ्कलन गर्दै, मनमा राख्दै अगाडि बढेको बढे दुष्टलाई भन्छ बाँध्दछु, त हटिजा, त नष्ट भइजा। अनि आर्थिकबाट बाँध्ने, परिवारबाट, व्यवसायबाट, कामबाट, हरेक क्षेत्र, मण्डलीमा तेरो कुनै अधिकार छैन, निस्के दुष्ट हाम्रा मान्छेबाट। सब विश्वासीहरू स्वतन्त्रता। त्यसैले हरेक कुरामा आत्मिक लडाइँ पनि लडेर तपाईँ हामी लड्ने त होइनौँ, तर हामी चाहिँ येशू लडिसक्नुभयो, येशूले विजेता बनाइसक्नुभयो, शैतानलाई हराइसक्नुभयो, शैतान प्यारालाइज छ, अब उसँग मृत्युको शक्ति छैन, उसँग अब कुनै पनि शक्ति छैन। हामीले दियौँ भने मात्रै उसँग हुन्छ, उसले मौका पायो भने। त्यही भएर दियाबलसलाई मौका नदेऊ। अब यो ठुलो कुरा हो, त्यसैले दियाबलसलाई मौका नदिउँ। हालेलुया। अनि जितौँ, कुल्चेर हिँडौँ, बलियो हौँ। दोस्रो कोरिन्थी 3:18 अनुसार महिमादेखि महिमामा हिँडौँ, बलमाथि बल, विश्वासमाथि विश्वास, शक्तिमाथि शक्ति, अचम्ममाथि अचम्म, आर्थिकमा उन्नतिमाथि उन्नति, विजयमाथि विजय, त सफलतामाथि सफलता गर्दै 2025लाई साह्रै आशिषमय बनाउनुहोस्। नपछुताउनु अनन्तसम्म। परमेश्वर पिताले भोलि तपाईँलाई भेट्दा स्वर्गमा स्याबास छोरा स्याबास भन्नुभएको होस्। त्यसैले प्रभुले तपाईँलाई धेरै आशिष दिउन्, सधैँ तपाईँको उन्नति होस्। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ, तपाईँले हाम्रो लागि प्रार्थना गर्नुहोला। अरू भिडियोहरू हजारौँ, 1300-1400वटा भिडियो हाम्रो युट्युबमा आइसकेको छ, तपाईँले हेर्नुहोस्, विश्वासलाई बढाउनुहोस्, डेली एउटा दुईवटा वचन सुनिराख्नुहोस्, साथीहरूलाई सेयर गर्नुहोस्, एकदम अगाडि बढ्नुहोस्। म्यान येशूको जय होस्, तपाईँ सबैको भलो होस्।